यति बेला हामी काठमाडौँमा छौँ र निरन्तर बिहानैबाट पानी परिरहेको छ। आज असार 15 अर्थात् मध्य वर्षाको दिन पनि निरन्तर पानी परिरहेको हुनाले काठमाडौँका कलङ्की, बल्खु लगायतका ठाउँहरूमा पनि निरन्तर पानी परिरहेर बाढी पहिरो आउने सम्भावना बढिरहेको छ।
काठमाडौँमा धेरै जोखिम छ बाबु, सरकारले केही सावधानी अपनाउँदैन। हेर्नु, बाटो बनाउनको लागि खाल्टो पारिदिन्छ, त्यही खाल्टामा सर्वसाधारणहरू लड्छन्, खत्तम बनाएको छ सरकारले।
काठमाडौँका धोबी खोला, बागमती, विष्णुमती लगायतका अन्य विभिन्न खोला नदीहरूमा समेत पानीको बहाव निरन्तर बढिरहेको छ। तपाईँ कहाँबाट हेरिरहनु भएको छ? तपाईँ सुरक्षित भएर बस्नुहोला। निरन्तर पानी परिरहेको छ र बिहानैबाट पानी परिरहेको हुनाले तपाईँहरूलाई हामीले ताजा अपडेट दिइरहेका छौँ।
अनि यो वर्ष पनि खासै केही गर्छ जस्तो लाग्दैन मलाई, किनभने सरकार आफै पनि भ्रष्टाचारी, तपाईँलाई थाहा छ, गैर गुज्रेको सरकार भएको छ। यो कुरा तपाईँलाई पनि थाहा छ र आम नेपाली जनतालाई थाहा छ, सरकार भ्रष्टाचारी छ।
हजुर, अब यो बर्खामा झन् खाल्टाखुल्टी विकासका क्रम ल्याउँछन्, त्यही क्रमले जनतालाई खराब पार्छ, जनतालाई अप्ठ्यारोमा पार्छ, त्यो भन्न चाहन्छु म।
विगतका वर्षहरूमा पनि निकै नै कठिनाइ भइरहेको थियो, निकै समस्या भइरहेको थियो र यो वर्ष पनि बाढी पहिरो र डुबानले गर्दा धेरै जनताहरू प्रभावित हुने सम्भावना मौसम पूर्वानुमान विभागले पनि बताइरहेको छ। र
सरकारले केही सावधानी अपनाउँदैन। हेर्नु, बाटो बनाउनको लागि खाल्टो पारिदिन्छ, त्यही खाल्टामा सर्वसाधारणहरू लड्छन्, खत्तम बनाएको छ सरकारले।
नदी किनारका बस्तीहरू छन्, जुन जोखिमपूर्ण बस्तीहरू छन्, त्यो बस्तीहरूका मान्छेहरूलाई चाहिँ समयमै अलिकति सुरक्षित ठाउँमा सारिदिन पाए, व्यवस्थित गरिदिन पाए चाहिँ हुन्थ्यो भन्ने मेरो चाहिँ आशय हो।
यति बेला काठमाडौँका यी दृश्यहरू तपाईँले देखिरहनु भएको छ। तपाईँहरूलाई पनि कठिन अवस्था भइरहेको होला। कतिपय मानिसहरू बच्चा लिनका लागि, आवत जावत गर्नका लागि पनि कठिनाइ भइरहेको होला। कतिपयलाई विद्यालयबाट घर फर्किनका लागि पनि कठिनाइ भइरहेको छ भने कसैलाई घरबाट विद्यालय जान पनि कठिनाइ भइरहेको छ।
अहिले यो बर्खाको समयमा सरकारले जनतालाई अप्ठ्यारो पार्ने काम चाहिँ नगरिदियोस्।
आज असार 15 को दिन बिहानैबाट निरन्तर काठमाडौँका बल्खु, कलङ्की, धोबी खोला, बागमती विभिन्न ठाउँहरूमा पानी निरन्तर परिरहेको छ।
आज बिहानदेखि एकदमै पानी परिरहेको छ। अब जोखिम त मैले भनिसकेँ, जोखिमपूर्ण बस्तीहरू जति काठमाडौँको नदीका किनारका बस्तीहरू छन् जोखिमपूर्ण छन् र यो सरकारले पनि यो विषयमा पहिला पनि खासै ध्यान दिन सकेको थिएन र अहिले पनि खासै ध्यान दिन सकेको छैन।
लास्टै दुःख दिएछ बाबु, लास्टै दुःख दिएछ। बालबच्चा अब स्कुल पठाउन नि डरै डर, अब बर्खामा गाह्रो छ बाबु।
र नेपाल सरकारले बाढी पहिरो न्यूनीकरणका लागि के काम गरिरहेको छ, गृह मन्त्रालयले सरकारले डुबान न्यूनीकरण गर्नका लागि के काम गरिरहेको छ र काठमाडौँका धोबी खोला, बागमती, विष्णुमती लगायतका अन्य विभिन्न खोला नदीहरूमा समेत पानीको बहाव निरन्तर बढिरहेको छ। तपाईँ कहाँबाट हेरिरहनु भएको छ? तपाईँ सुरक्षित भएर बस्नुहोला। निरन्तर पानी परिरहेको छ र बिहानैबाट पानी परिरहेको हुनाले तपाईँहरूलाई हामीले ताजा अपडेट दिइरहेका छौँ। र नेपाल सरकारले बाढी पहिरो न्यूनीकरणका लागि के काम गरिरहेको छ, गृह मन्त्रालयले सरकारले डुबान न्यूनीकरण गर्नका लागि के काम गरिरहेको छ। र यति बेला काठमाडौँका यी दृश्यहरू तपाईँले देखिरहनु भएको छ। तपाईँहरूलाई पनि कठिन अवस्था भइरहेको होला। कतिपय मानिसहरू बच्चा लिनका लागि, आवत जावत गर्नका लागि पनि कठिनाइ भइरहेको होला। कतिपयलाई विद्यालयबाट घर फर्किनका लागि पनि कठिनाइ भइरहेको छ भने कसैलाई घरबाट विद्यालय जान पनि कठिनाइ भइरहेको छ। विशेष गरेर बर्खाको समयमा यति बेला बर्खा बिदा भए पनि तपाईँहरूलाई अफिस जानका लागि, अफिसबाट घर, घरबाट अफिस जानलाई पनि कठिनाइ भइरहेको होला। यति बेला काम गर्ने मानिसहरूलाई पनि काम रोकिएको अवस्था छ, उहाँहरू भनिरहनु भएको छ र काम गर्नका लागि पनि निकै कठिनाइ भइरहेको छ। त्यति मात्र नभएर काठमाडौँका धोबी खोला, बागमती, विष्णुमती लगायतका अन्य विभिन्न खोला नदीहरूमा समेत पानीको बहाव निरन्तर बढिरहेको छ। तपाईँ कहाँबाट हेरिरहनु भएको छ? तपाईँ सुरक्षित भएर बस्नुहोला। निरन्तर पानी परिरहेको छ र बिहानैबाट पानी परिरहेको हुनाले तपाईँहरूलाई हामीले ताजा अपडेट दिइरहेका छौँ।
काठमाडौँमा धेरै जोखिम छ बाबु, धेरै जोखिम छ बाबु। अब पानी परिरहेको छ, अहिले त बर्खा लाग्यो, बच्चा बच्ची स्कुल पढाउन हालेछ, लिन जानलाई नि गाह्रो छ, गाह्रो छ बाबु। अहिले
सरकारले के कस्तो सावधानीहरू अपनाइरहेको छ केही थाहा छ?
सरकारले केही सावधानी अपनाउँदैन। हेर्नु, बाटो बनाउनको लागि खाल्टो पारिदिन्छ, त्यही खाल्टामा सर्वसाधारणहरू लड्छन्, खत्तम बनाएको छ सरकारले। अब
असारे विकास गरिरहेछ, जहाँ पाए त्यो असारे विकास खाल्टाखुल्टी छ, समस्या छ नि त।
हजुर, अब यो बर्खामा झन् खाल्टाखुल्टी विकासका क्रम ल्याउँछन्, त्यही क्रमले जनतालाई खराब पार्छ, जनतालाई अप्ठ्यारोमा पार्छ, त्यो भन्न चाहन्छु म।
के भन्नुहुन्छ सरकारलाई? सरकारको कामहरू कस्तो लागिरहेछ?
सरकारको केही काम गरे भए कस्तो गरेछ भनेर लाग्थ्यो, काम गरेको छैन, मलाई केही पनि लागेको छैन। तर अहिले यो बर्खाको समयमा सरकारले यो खाल्टाखुल्टी यो जनतालाई अप्ठ्यारो पार्ने काम चाहिँ नगरिदियोस् भनेर भन्छु।
कतिको दुःख दिइरहेको छ यो बाढी पहिरोले गर्दा तपाईँहरूलाई काठमाडौँमा?
लास्टै दुःख दिएछ बाबु, लास्टै दुःख दिएछ। बालबच्चा अब स्कुल पठाउन नि डरै डर, अब बर्खामा गाह्रो छ बाबु।
भर्खरै मात्र हामीले स्थानीयहरूसँग पनि कुराकानी गरेका छौँ। उहाँहरूले पनि असार 15 मनाइसक्नु भएको छ र तपाईँले पनि देखिरहनु भएको छ असार 15 मनाउँदै गर्दा यो बर्खाकै समय हो, पानी झरी पर्ने नै समय हो, तर कतिपयलाई काम गर्न नै कठिनाइ भइरहेको अवस्था पनि तपाईँले देखिरहनु भएको छ। कतिपय चाहिँ आफ्नो निरन्तर दैनिकी कामहरू गर्नका लागि पनि कठिनाइ भइरहेको छ र बाढी पहिरोले गर्दा पनि यति बेला घरबाट बाहिर निस्किन नसक्ने अवस्था पनि आइरहेको छ र काम गर्ने मजदुरहरूलाई पनि कठिनाइ भइरहेको छ। पानी परिसकेको हुनाले तपाईँहरू सबैभन्दा पहिला आफ्नो ज्यानको सुरक्षा गर्नुहोस् र आफ्नो ज्यान सबैभन्दा ठुलो कुरा भएको हुनाले ज्यान सुरक्षित भएपछि सम्पूर्ण काम पनि गर्न सकिन्छ। त्यसैले आफ्नो ज्यानलाई सुरक्षित गरेर तपाईँहरू आफ्नो काम निरन्तर अगाडि गरिरहनुहोला, अगाडि बढिरहनुहोला। बर्खाको समयमा छौँ यति बेला हामी र निकै कठिनाइ समयहरू बिताइरहनु परिरहेको छ। यो वर्ष निकै ठुलो पानी पर्ने सम्भावना पनि मौसमविदहरूले बताइरहेका छन्।
बाटो हिँड्नको लागि त अब गाह्रो भइरहेछ होइन। पहिलो कुरा त काठमाडौँमा पानी परिसकेपछि मुख्य समस्या भनेको बाढी नै हो होइन। अब धेरै खोला नालाहरू एकदम वर्षाको याममा खोलाहरू बढेर आउने भएको कारणले गर्दाखेरि बाढी चाहिँ विगतका वर्षमा पनि आएको थियो र यो वर्षमा पनि आउने चान्सेस र अहिले पनि अब केही ठाउँमा बाढीहरू आइरहेको छ होइन। अब असार लागिसकेको छ, अब बर्खा सुरु भइसकेको छ। यो
आज पनि बिहानदेखि निरन्तर पानी परिरहेको छ। कतिको जोखिम छ काठमाडौँमा?
आज बिहानदेखि एकदमै पानी परिरहेको छ। अब जोखिम त मैले भनिसकेँ, जोखिमपूर्ण बस्तीहरू जति काठमाडौँको नदीका किनारका बस्तीहरू छन् जोखिमपूर्ण छन् र यो सरकारले पनि यो विषयमा पहिला पनि खासै ध्यान दिन सकेको थिएन र अहिले पनि खासै ध्यान दिन सकेको छैन।
गृह मन्त्रालयले चाहिँ खासै पहल कदमीहरू नगरेको, बाढी पीडितहरूलाई सहयोग नगरेको पनि आरोप लागिरहेछ विगतका वर्षमा।
अब
यो वर्ष के गर्छ जस्तो लाग्छ?
अनि यो वर्ष पनि खासै केही गर्छ जस्तो लाग्दैन मलाई, किनभने सरकार आफै पनि भ्रष्टाचारी एकदम तपाईँलाई थाहा छ, गैर गुज्रेको सरकार भएको छ। यो कुरा तपाईँलाई पनि थाहा छ र आम नेपाली जनतालाई थाहा छ। सरकार भ्रष्टाचारी छ, सरकार आफ्नै कुर्सी बचाउने अभियानमा लागिरहेको छ।
हजुर,
उसले जनता बचाउने अभियानभन्दा पनि कुर्सी बचाउने अभियानमा लागिरहेको कारणले गर्दाखेरि उसै पनि गृहमन्त्रीका अहिले धेरै काण्डहरू आइरहेका छन्, तपाईँलाई त्यो कुरा थाहा छँदैछ।
हो हो।
अब उहाँले झन् के गर्नु होला र भन्ने आशा अब नेपाली जनताले के राख्ने उहाँबाट? मलाई त यो वर्ष पनि त्यस्तो खासै हुन्छ जस्तो चाहिँ लाग्दैन।
कतिको जनताहरू अहिले सचेत हुनका लागि के अपिल गर्नु छ तपाईँले?
जस्तो
पुरै देशैभरि पनि बाढी पीडित पहिरो आइरहेको छ होइन,
अब यस्तो हो, अब के गर्न सकिन्छ त? अब सचेत हुन पर्यो आफू पहिलो कुरा। अब प्राकृतिक प्रकोप विपद हो, अब बस्ने ठाउँ छैन भने त मान्छे बाध्यताले पनि त्यही घरमा बस्नुपर्छ। नदी किनारका छेउका मान्छेहरू अब उहाँहरूले आफूले एउटा सावधानी अपनाउनु पर्यो सुरुमै।
सुकुम्बासी बस्तीहरू डुबानमा परिरहेको छ पछिल्लो समय काठमाडौँमा होइन।
उहाँ हो सुकुम्बासी बस्तीहरूले पनि अब के गर्न सकिन्छ त? सुकुम्बासी बस्तीहरूलाई अब भनौँ न सरकारले हेर्नुपर्ने कुराहरू चाहिँ हेर्नुपर्छ भन्ने हो।
सरकारले के गरिदिँदा चाहिँ जनताहरू सुरक्षित हुन्छन् जस्तो लाग्छ? गृह मन्त्रालयले के गर्नु पर्यो?
अब त्यो जुन अब नदी किनारका बस्तीहरू छन्, जुन जोखिमपूर्ण बस्तीहरू छन्, त्यो बस्तीहरूका मान्छेहरूलाई चाहिँ समयमै अलिकति सुरक्षित ठाउँमा सारिदिन पाए, व्यवस्थित गरिदिन पाए चाहिँ हुन्थ्यो भन्ने मेरो चाहिँ आशय हो।
बाढी पीडितहरूलाई चाहिँ अब सावधानी अपनाउनका लागि राहत पुनर्स्थापना।
यस्तो मेरो चाहिँ होइन, पहिला राहतभन्दा पनि पहिला जोखिम नै हुन नदिउँ भन्ने मेरो चाहना हो होइन।
हो हो।
राहत त पछिको कुरा हो, पहिला चाहिँ त्यो जुन जोखिम छ त्यो जोखिम नै निम्तिन नदिउँ। पहिला चाहिँ सावधानी नै अपनाउने अथवा भनौँ सरकारले सुरक्षित तरिकाले अहिले नै त्यो जुन जोखिमपूर्ण ठाउँहरू छन् त्यहाँको बासिन्दाहरूले चाहिँ व्यवस्थित ठाउँमा लगिदिए चाहिँ एकदम बेस्ट हुन्छ। त्यो राहत त पछिको कुरा हो, त्यो अहिले हामीले नसोच।
अब काठमाडौँमा पानी परेपछि बाढी पहिरो आइसकेपछि होइन, कोठा भाडामा बस्ने जनताहरूलाई पनि कठिनाइ भइरहेको पनि भइरहेछ होइन।
कठिनाइ भयो एकदम एकदम, त्यो पनि भइरहेछ।
उहाँहरूको लागि चाहिँ सरकारले के गरिदिएदेखि हुन्थ्यो जस्तो लाग्छ?
अब त्यसको लागि त सरकारले अब के गर्न सकिन्छ त? अब त्यो जुन जोखिमपूर्ण ठाउँहरू छ त्यही नै हो। अब सावधानी अपनाउनको लागि अब त्यहाँका स्थानीय मान्छेहरूलाई त्यो ढलहरू जति ढलहरू फुटेर समस्या उत्पन्न हुन्छ नि, त्यसको चाहिँ पहिला नै व्यवस्थापन गरिदिन पाए चाहिँ बेटर हुन्थ्यो भन्ने चाहिँ मेरो चाहना हो।
गाडीहरू बाइकहरू पनि डुबानमा परिरहेछन् पटक पटक होइन, बाटै डुबानमा पर्छ।
हो हो बाटोमा अब बाटो नै भाँसिने सम्भावना।
हो
यो त मैले भनिसकेँ, यो सरकार अथवा भनौँ यो हाम्रो जुन विकास निर्माणका कामहरू छन् यिन चाहिँ एकदम एकदम छोटो समयका लागि भएका कामहरू छन् कि दिगो विकास नभएको कारणले गर्दा यो भएको हो।
हजुर।
किनभने पिच गर्दाखेरि पनि धेरै त्यहाँका उपायहरू भनौँ न मापदण्डहरू छ, त्यो मापदण्डहरू चाहिँ पुरा नगरेर पिच गरिन्छ, बाटो पिच गरिन्छ, नाली बनाइन्छ, अनि त्यसै ढल निकास गरिन्छ।
सबै मापदण्ड पुरा गरेर राम्रोसँग काम गरेको भए त यो अवस्था आउँदैन थियो होला। अनि त्यो नगरेको कारणले गर्दाखेरि चाहिँ यो अवस्था आएको हो जस्तो मलाई लाग्छ। त्यसको लागि चाहिँ अब सरकार मैले भनिसकेँ, सरकारको त के कुरा गर्नु होइन।